नमस्कार दर्शकबिन, गोल मिडिया अनलाइन टेलिभिजनको कार्यक्रम प्रत्यक्ष कुराकानी कलाकारसँगमा प्रस्तुतामा अशोक ओली परिवर्तन। दर्शकबिन, आज हामी AP1 टेलिभिजनको कार्यक्रम बुग्गी उग्गी डान्सर रियालिटी सोमा टप फोरमा पर्न सफल दुईजना डान्सरसँग कुराकानी गर्दैछौँ। यति बेला AP1 टेलिभिजनले सञ्चालन गरेको बुग्गी उग्गी कार्यक्रमको 23औं श्रृङ्खलाबाट टप फोरमा पर्न सफल हामी यति बेला दुईजनासँग कुराकानी गरिराखेका छौँ। AP1 टेलिभिजनले सुरुवात गरेको यो बुग्गी उग्गी कार्यक्रममा 3800 सहभागीबाट 23औं श्रृङ्खलासम्म आउँदा चारजना टप फोरमा पर्न सफल हुनुभएको छ र यति बेला हामी दुईजना टप फोरमा पर्न सफल रबिन मोक्तान,
Rabin Bhujel.
हामी यति बेला रबिन भुजेल कविता नेपालीसँग कुराकानी गर्दैछौँ। कार्यक्रम हेरेर साथ दिनुहोला। यहाँलाई स्वागत छ कार्यक्रममा।
Thank you so much Golmi.
Thank you so much Gold Media. Thank you so much.
यति बेला 3800को माझबाट 23औं श्रृङ्खलासम्म आउँदा तपाईँहरू टप फोरमा पर्न सफल हुनुभएको छ। हामी यहाँलाई बधाई दिन चाहन्छौँ।
Thank you so much.
Thank you so much.
कविताजी सन्चै हुनुहुन्छ?
हजुर, आरामै।
रबिनजी सन्चै हुनुहुन्छ?
आरामै छु।
खास गरी कविताजी, तपाईँ यति बेला यो बुग्गी उगीको टप फोरमा प्रवेश गर्नुभएको छ र आफ्नो जुन डान्सलाई धेरै दर्शकहरूको माझमा एउटा डान्सबाट तरङ्ग दिइरहनु भएको छ, कस्तो महसुस भइराखेको छ यहाँलाई?
एक त एकदमै खुसी लागेको छ, किनभने आफ्नो ड्रिम्स पुरा भइरहेको छ र आफूले जे गर्नु खोजेको थिएँ, आफ्नो एम हुन्छ नि, त्यो चाहिँ आफूले गर्नु पाइरहेको छ र यत्रो धेरै दर्शकहरूलाई चाहिँ मैले मेरो प्रतिभा देखाउनु पाइरहेको छु। उहाँहरूले मन पराइदिई पनि रहनु भएको छ। एकदमै खुसी लागिरहेको छ।
जस्तो तपाईँले जुन यो क्षेत्रमा आफ्नो डान्स देखाउने अवसर प्रदान गरेको यो AP1 टेलिभिजनले तपाईँलाई कस्तो व्यवस्था, कस्तो प्रेरणा दिइराखेको छ यति बेला?
एकदमै राम्रो, किनभने हुन्छ नि, यति ठुलो फ्रेन्चाइज सो फर्स्टमा नेपालमा ल्याइदिनु भनेको नै ठुलो कुरा हो नि त। त्यो ल्याइदिएको छ, त्यो प्लेटफर्म, यत्रो ठुलो स्टेज हुन्छ नि, अनि त्यही माथि हामी यहाँ बस्दाखेरि पनि यति धेरै सुविधाहरू दिनुभएको छ नि एपी वानले हुन्छ नि, हाम्रो ड्रिम्स कम ट्रु जस्तै बनाइदिएको छ क्या। अब जस्तै होटेलमा राखेर, 5 स्टार होटेलमा राखेर त्यसरी हुन्छ नि, सबै कुराहरू दिएर, अझ हामीलाई टेक्निकली रूपमा पनि सिकाउनको लागि इन्डियाबाट मान्छेहरू बोलाएर हामीलाई ट्रेन गराएर हुन्छ नि, एउटा कुरामा पनि चुक्नु भएको छैन कि एपी वानहरू।
जस्तो तपाईँहरूको जुन अहिले यो श्रृङ्खला टप फोरमा पुग्दै गर्दा तपाईँहरूलाई जुन AP1ले धेरै लगानी गरेको कुराहरू यहाँले गर्नुभएको छ, यसरी तपाईँले जीवनमा कुनै त्यस्तो प्लेटफर्म पाइन्छ र यसरी आफ्नो प्रतिभा विकासको लागि मैले अवसर पाउँछु भन्ने सोच्नु भएको थियो?
त्यो सोचेको पनि थिएन यस्तो हुन्छ, यस्तो गरिन्छ भनेर, यत्रो ठुलो प्लेटफर्म आइन्छ र यस्तो नाम कमाउँछु डान्स गरेर, मान्छेहरूको आँखामा चिनिन्छु भनेर हुन्छ नि। तर जे होस् आयो, ड्रिम्स कम ट्रु नै हो यो चाहिँ, सपना साकार भएको जस्तै हो। यो एपी वान टिभीले चाहिँ यो बुगी उगी ल्याएर हामी सबै डान्सर्सहरूको चाहिँ सपना हुन्छ नि रियल बनाइदिएको छ कि।
यति बेला तपाईँको लागि यो एउटा ठुलो जुन अपर्च्युनिटीको रूपमा लिनुभएको छ यहाँले।
हजुर।
रबिनजी, तपाईँ पनि जुन 3800बाट टप फोरमा पर्न सफल एउटा लक्की उदाउँदै गरेको स्टार हो, कस्तो महसुस गर्दा?
अब महसुस भन्दा नि जुन अब यो चिजको लागि मैले सानैदेखि नै सोचिरहेको थिएँ क्या, म कहिले जाउँ कहिले, त्यही कारणले अब कहिले इन्डिया जाने अडिसनको लागि, अब इन्डियातिर रियालिटी सो, अब यहाँ नेपालमा त्यस्तो ठुलो आएको थिएन होइन। अनि पछिबाट अनि जब दाइले मलाई भन्नुभयो कि नेपालमा यत्रो ठुलो अब बुगी बुगी आउँदैछ भनेपछि म त्यतिखेर नै म एकदम खुसी भइसकेको थिएँ क्या। म त आउँदैछ भन्ने बित्तिकै म खुसी भइसकेको थिएँ, झन् यहाँ अहिले टप फोरमा छु, एकदम खुसी, एकदम खुसी महसुस गरिरहेछ।
जस्तो तपाईँले पहिले जुन आफ्नो व्यक्तिगत हिसाबमा डान्स गर्नुहुन्थ्यो, डान्समा तपाईँले जुन पहिलेदेखि नै रुचि राखिएको कुरा गर्नुभएको छ, यो प्लेटफर्ममा आउँदा तपाईँलाई कस्तो महसुस भइराखेको छ र पहिले कस्तो थियो?
अब सानोदेखि नै एउटा इच्छा थियो कि एउटा रियालिटी सोमा जाउँ, केही गरौँ भन्ने एउटा इच्छा थियो। अनि पछिबाट जब अब बुगी बुगी यत्रो ठुलो प्लेटफर्ममा इन्टरनेसनल लेभलको छ, अनि एकदम खुसी भयो क्या, मतलब अब चाहिँ केही हुन्छ, अब चाहिँ केही गर्नु सकिन्छ, त्यो पनि आफ्नै देशमा, किनकि आफ्नै देशमा अहिले आएको छ। अनि त्यही
जस्तो रबिनजी, तपाईँ यो बुग्गी उगीको डान्सर रियालिटी सोमा टप फोरमा पर्दै गर्दा तपाईँको फ्यामिलीहरू के प्रतिक्रिया दिइराख्नु भएको छ, कस्तो कुराहरू गर्दै हुनुहुन्छ यति बेला?
अब आमा त एकदम एकदम खुसी छ होइन, आमा एकदम धेरै खुसी छ। अब बुवा त हुनुहुन्न, बुवा अब सानोमा खस्नुभएको थियो। अनि आमा चाहिँ भन्छ क्या बाटोमा अहिले हिँड्दाखेरि पनि तपाईँ रबिन भुजेलको मम्मी होइन भनेर पुरा फोटोसोटो पनि खिच्नुहुन्छ आमासँग होइन। अनि आमा एकदम खुसी भएको छ क्या। आमाले भन्छ छोरा त्यो टेन्सन नलिई, तँ अहिले टप 4मा छिस्, तैँले जितेकै बराबर हो, तँ आफ्नो खालि बेस्ट they, खालि बेस्ट दिने कोसिस गर भन्नुहुन्छ।
रबिनजी, तपाईँ जुन टप 4मा आइसकेपछि आज तपाईँले जुन आमाको आशीर्वाद पाउनु भएको थियो, आज आमालाई गर्व गर्ने बाटो हिँडिराखेको जस्तो यहाँलाई महसुस हुन्छ?
हजुर एकदम। अस्ति मम्मी पनि आउनुभयो स्टेजमा होइन, मम्मी अब कति 8 महिनापछि आउनुभयो, भेट्नुभयो र स्टेजमा मैले उभ्याएँ मम्मीलाई, त्यही नै मेरो लागि ठुलो गर्वको कुरा जस्तो लाग्छ मलाई।
कविताजी, तपाईँको घर परिवारको प्रतिक्रिया कस्तो आइराखेको छ यति बेला?
एकदमै राम्रो छ, बाबाआमा पनि धेरै खुसी हुनुहुन्छ, उहाँहरूले पनि सोचेको थिएन यस्तो गरिन्छ भनेर, यस्तो गर्थ्यो भनेर। जे होस् राम्रै प्रतिक्रिया आइरहेको छ, अझै राम्रो गर्दै जाऊ भन्नुहुन्छ।
जस्तो तपाईँको यो पछिल्लो समयमा तपाईँसँगका सहकर्मी साथीहरू छन् होला, अध्ययन गर्दै गरेका साथीहरू, ती साथीहरूले के भन्ने गर्दछन्?
राम्रोसँग कन्ट्याक्टै हुनु पाएको छैन, कोहीसँग बोलिँदैन किनभने प्र्याक्टिसमै बिजी भइन्छ, कसैको म्यासेज रिप्लाई दिनु भएको छैन, फोनहरू पनि गर्न पाएको छैन। अनि
आज यसरी यो आफ्नो करियर बनाउनको लागि या अब टप 1 बन्नुपर्छ भन्ने तीव्र इच्छा शक्तिका साथ यति बेला सबै चाहिँ चारैजनाले निकै प्रतिस्पर्धा गरिराखेको अवस्था छ। कस्तो लाग्छ? म चाहिँ यो स्टार बन्छु अथवा टप 1 बन्छु भन्ने चाहिँ कतिको चाहिँ तपाईँ त्योमा आशावादी हुनुहुन्छ?
टु बी अनेस्ट त्यस्तो मैले केही माइन्डमा राखेको पनि छैन, हुन्छ नि सबै हेल्दी कम्पिटिसन गरिरहेको छ यहाँ। एक त हामी सबजना स्टार भइसक्यौँ, अब टाइटल कसले पाउने भन्ने मात्र कुरा छ होइन, त्यो जनताको हातमा छ। सबजनाले मेहनत गरिरहेको छौँ, म यो टाइटल जित्छु, म फर्स्ट हुन्छु भनेर कसैको माइन्डमा छैन, not even me, हाम्रो कसैको पनि छैन होइन। अब त्यो चाहिँ हामी पर्फर्मेन्स कसरी राम्रो दिने भनेर त्यसमा मात्र फोकस भइरहेछ कि एभ्री विक हुन्छ नि माइन्डमा त्यही मात्र जान्छ कि टाइटल जित्यो भनेर चाहिँ कसैको माइन्डमा पनि छैन।
रबिनजी, अब अलिकति यो विषयवस्तुहरूमा तपाईँ डान्समा एउटा खालको धेरै चाहिँ सम्भावना आफ्नो बनाइसक्नु भएको छ। टप 4 भनेपछि उदाउँदो तारा नै भन्नुपर्छ हामीले होइन। अब यो सन्दर्भमा हामीले आज तपाईँहरूको यो प्रतिभालाई अझै श्रोतामाझ पुर्याउने उद्देश्यका साथ गोल मिडियाको यो पहुँचबाट पनि तपाईँहरूको प्रतिभा देखाउनलाई हामी आएका छौँ। यसरी तपाईँले यो मिडियाहरूमा कुरा गर्न पाउँदा, आफ्नो कुरा राख्न पाउँदा कस्तो खालको महसुस गर्नु भएको छ यहाँले?
अब सर्वप्रथम त सबै मिडियाहरूलाई म एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किन उहाँहरूले गरेर नि अझै हामी चिन्ने हो बाहिर। अनि अब त्यही हो, एकदम एकदम खुसी लाग्छ बोल्नु पाउँदाखेरि कि, किनकि हामीले जुन बोल्छौँ त्यही बोली हाम्रो बाहिर जान्छ, मेसेज जान्छ, मेसेज पुऱ्याइदिनुहुन्छ हजुरहरूले।
अब खास गरी तपाईँको जीवनको लक्ष्य के छ?
अब जीवनको लक्ष्य अब सानोदेखि नै अब यसमै लागेँ नृत्यमा होइन। अब त्यही छ, अब जीवनमा त्यही छ, एउटा यही डान्सले गर्दा चाहिँ केही गरौँ, आफ्नो फ्यामिलीहरूलाई चाहिँ कसरी सुख दिउँ, त्यही एउटा लक्ष्य छ।
कविताजी, तपाईँको अब जीवनको लक्ष्य के हुन्छ?
लक्ष्य भनेर चाहिँ स्पेसिफिक गोल चाहिँ मैले बनाएको छैन। लाइफमा अब हेर्दै जाउँ, जे जे अगाडि आउँछ त्यसलाई राम्रोसँग ट्याकल गर्दै जान्छु भनेर चाहिँ माइन्ड मेकअप गरेको छु।
जस्तो तपाईँ यसरी एउटा उदाउँदै गरेको तारा, एउटा डान्स क्षेत्रमा निकै अब्बल आफ्नो क्षमता प्रदर्शन गरिराख्नु भएको छ। अब म एउटा खालको हुनाहार नृत्यकार बन्छु भन्ने चाहिँ आँट आउँदैन?
आउनु त आउँछ, बनेको त छैन अझै पनि, किनभने धेरै कुरा सिक्नु बाँकी छ अझै। अनि त्यही हो, बन्छु भनेर चाहिँ मनमा छ, अब हेरौँ के हुन्छ।
जस्तो तपाईँको अध्ययनको यात्रा हेर्दा कहाँसम्म पुर्याउनु भयो यहाँले?
अहिले चाहिँ म के अरे 12मा पढ्दै थिएँ, +2 लेभलमा बिजनेस म्यानेजमेन्ट, अनि बुगी उहीले गरेर चाहिँ बिचमा छोड्नु पर्यो। त्यही हो, म कन्टिन्यू चाहिँ गर्छु।
जुन अहिले यो कार्यक्रममा आउँदा पढाइलाई केही समयको लागि विश्राम राख्नु पर्यो, त्यसमा यहाँलाई असन्तुष्टि त छैन?
छन् त छ, किनभने सरहरूले कराउनुहुन्छ कलेजमा, मम्मी बाबा पनि खुसी त हुनुहुन्न थियो, किनभने पढोस् है भन्छ नि जुनै पनि बाबा आमाले आफ्नो बच्चा। त्यही हो, जसरी भए नि सेक्रिफाइस त गर्नु पर्यो यो सोको लागि,
खास गरी केही पाउनको लागि केही गुमाउनुपर्छ भन्ने कुराहरू यहाँले राम्रोसँग बुझ्नु भएको छ।
के गुमाउनु पर्छ। हजुर, गुमाएको त छैन तर कन्टिन्यू चाहिँ गर्छु केही समयको लागि चाहिँ।
केही समयको लागि अलिकति तलमाथि। हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। यहाँले दर्शकहरूको माझमा यति बेला के कुरा राख्न चाहनुहुन्छ?
फर्स्ट अफ अल चाहिँ एकदमै thank you भन्ने बाहेक केही पनि छैन कि, किनभने हामीलाई अब यहाँसम्म ल्याइदिनु नै उहाँहरूको हातमा हो नि त। त्यसैले फर्स्ट त एकदमै धेरै धन्यवाद भन्न चाहन्छु दर्शकबिनहरूलाई, जो जसले हेरेर बसिरहनु भएको छ, सपोर्ट गरिरहनु भएको छ। अनि त्यसपछि राम्रो राम्रो प्रतिक्रियाहरू, हजुरको मोटिभेट गर्ने वर्डहरूको लागि पनि एकदम धन्यवाद भन्न चाहन्छु, त्यसरी सहायता गरिरहनु भएको छ, त्यही हो।
रबिनजी, यहाँले के भन्न चाहनुहुन्छ?
म पनि त्यही भन्न चाहन्छु। सर्वप्रथम चाहिँ सबै बुबी हेर्नुभएको नेपाली परिवारहरूलाई चाहिँ धेरै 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 धन्यवाद भन्न चाहन्छु कि उहाँहरूले गर्दा नै आज हामी टप 4मा हुन सफल भएको छु। अब त्यही हो, सोच चाहिँ अब एउटा यही छ कि अब स्टेजमा चाहिँ कसरी बेस्ट दिउँ, त्यही नै एउटा सोच छ।
जसरी धेरै सयौँको 3800को भिडबाट सङ्घर्ष गर्दै गर्दै गर्दा स्टेजमा आज 23औँ श्रृङ्खला पार गर्दासम्म टप फोरमा पर्न सफल कविता नेपाली, रबिन भुजेल, हामी दुवैजनालाई सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ गोल मिडियाको तर्फबाट।
Thank you so much Gold Media, thank you so much.
Thank you so much.
दर्शकबिन, आजको श्रृङ्खलामा हामीले AP1 टेलिभिजनको कार्यक्रम बुगी उगी डान्सर रियालिटी सोमा टप फोरमा पर्न सफल दुईजना राइजिङ स्टार कविता नेपाली, रबिन भुजेलसँग कुराकानी गरेका छौँ र आजको यो श्रृङ्खलाबाट क्यामेराम्यान उज्जवल बुढामगरसँगै कार्यक्रम प्रस्तुतामा अशोक ओली परिवर्तन बिदा चाहन्छु। कार्यक्रम हेरेर साथ दिनुहोला। धन्यवाद।